कोशी हो साथीहरू, यो कोशी चाहिँ बढ्दैछ है। ल सप्तकोशी जल यातायात भनेको यो नेपाली जहाज भनिदिउँ न, के छ र, मोटर बोट भनौँ न, हर यहाँनिर चाहिँ चढ्ने। ए के हुँदैन तपाईँ, हामी यहाँ तेरिका छैन होला। ओ जय बुद्ध। ऊ यहाँ अब शान्ति देऊ, यही हो देखिने भनेको यहाँनिर। ऊ माथि घाम छ होइन, यो चाहिँ बोराबाँधको दृश्य। आमामामामा है, माथि कहाँ हो कहाँ कोशी माथिबाट आइरहेको छ साथीहरू, ल हेर्नुहोस् त। हेलो नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसार कामना सहित म फेरि तपाईँहरूमा आइसकेको छु। आशा सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम हजुरहरूको आशीर्वाद एकदम फिट एन्ड फाइन छु। आज चाहिँ म अनि सर हामी चाहिँ दुईजना यो पूर्वको चाहिँ एकदम चर्चित भाइरल ठाउँ भनेको यो बोराबाँध हो। यो बोराबाँधमा आइपुगेको छौँ अनि हामी यहाँ यो हेर्नको लागि पनि आएको अनि तपाईँहरूलाई देखाउनको लागि पनि आएको है। यहाँ कस्तो कस्तो दृश्यहरू फेला पर्छ म त्यो तपाईँहरूलाई सबै देखाउँछु। अगाडि दृश्य कस्तो हुन्छ हेर्दै जाउँ है त।
खानेकुरा पाउँदैन त्यता?
पाइहाल्छ नि।
के पाउँछ?
सुभाष भाइ, सुभाष भाइ, म यहाँ आइपुगेँ, तिम्रो बोराबाँधमा आइपुगेँ, तिमी मलाई भेट्न आएनौ होइन, किनकि मैले तिमीलाई खबर गरिनँ क्या।
तर बर्खामा त हुँदैन।
बर्खामा त हुँदै हुँदैन नि। ल साथीहरू, म चाहिँ अहिले यो तपाईँहरूको नेपालको अहिले एकदम चर्चामा रहेको ठाउँ यो बोराबाँध भन्ने ठाउँमा आइपुगेको छु। यहाँ हजुरहरूलाई म चाहिँ यहाँको दृश्य कस्तो छ सबै देखाउँछु। अहिले पानी बढिरहेको रहेछ, बर्खाको टाइममा पानी बढेको कारणले गर्दाखेरि अनि यहाँ आउने मान्छेहरू, आउने यहाँ दर्शकहरू भनौँ न, भक्तजनहरू त अलिक कमै मात्रामा माथि यसकै तिरमा पुग्छ, तर आउने मान्छेहरू चाहिँ अलिक कमै मात्रामा आउनु हुँदो रहेछ। यसको सूर्योदय हाम्रो इलामको श्रीअन्तुमा छ भने यो चाहिँ सूर्यास्त हुने ठाउँ हो। अहिले म अलिकति टाइमिङ नमिलेको कारणले गर्दाखेरि दिउँसै छ, माथि छ घाम होइन, तल देखिएको छ खास। यी यहाँ हो कि देखिने घाम देखियो कि। ओ यस्तो छ है साथी यो दृश्य। यहाँको दृश्यहरू अलि उता माथि पनि जान्छु म, कस्तो देखिन्छ त्यो म तपाईँहरू सबैलाई देखाउँछु है त। चर्चित ठाउँ हो यो बोराबाँध। यो चाहिँ सुनसरी कति नम्बरमा पर्छ होला यो?
सुनसरी क्षेत्र नम्बर 1 होला हो।
बरा क्षेत्र होइन यो त होइन?
बरा होइन,
यहाँ रहेछ, यता जाउँ न त।
बोटिङ पनि रहेछ है।
अनि बोटिङबाट नि गर्न पाउने। कोशी हो साथीहरू, यो कोशी चाहिँ बढ्दैछ है। बोराबाँध भनेर लेखिरहेको छ यहाँ। अहिले हामी ठ्याक्कै बोराबाँधमा आइपुगेका छौँ। हेरौँ अगाडिको दृश्यहरू टक्क लाएर तपाईँहरूलाई एकदम मनपर्ने छ है त्यहाँको दृश्यहरू। ल हेर्नुहोस् यहाँ बोराबाँध। बाफ्रे बाफ्रे, बोराबाँधको दृश्य साथीहरू। ल सप्तकोशी जल यातायात भनेको यो नेपालमा पनि डुङ्गा छ भन्ने कुरो चाहिँ यसले प्रमाणित गर्छ है। जहाज, पानी जहाज भनिदिउँ न, के छ र?
के विभागको पानी जहाज?
के विभागको पानी जहाज?
बोराबाँध मोटर।
अब के विभाग भन्न नि मिलेन फेरि, मिलेन मिलेन अब त। अनि यहाँ सानो सानो पानी जहाजहरू पनि रहेछ कि साथीहरू, डुङ्गा भनौँ न, पानी डुङ्गा रहेछ। अब यो डुङ्गाहरू चाहिँ
मोटर बोट
चढ्न, मोटर बोट भनौँ न, हर यहाँनिर चाहिँ चढ्ने 5जना भयो भने चाहिँ लाँदो रहेछ। हामी चाहिँ ओन्ली 2जना भयौँ होइन, त्यही भएर चाहिँ हामी गएनौँ। तर हामी चाहिँ घुम्छौँ, हामी चाहिँ घुम्छौँ, ऊ तलसम्म घुम्छौँ, मजाले घुम्ने अनि त्यसपछि फर्किन्छौँ है त।
साथीको चाहिँ खोजीमा छौँ।
ए यहाँ एउटा गाडी पाउँथ्यो नि सर, त्यो उकालो।
ए ऊ त्यो गाडी उडाउने हो क्या हो? ऊ त्यो यहाँ एउटा फुटबल छ, यो फुटबलबाट एउटा गेम रहेछ यहाँनिर, गिलास हान्ने गेम। बोरामा टप्पु पर्दैन पर्दैन, यो गिलास हान्ने रहेछ। ऊ यहाँ सानो गाडी पनि छ होइन।
के गर्ने हो यसले? के गर्ने हो?
हान्ने, ऊ त्यो गिलासमा हान्ने, अँ।
ढल्ने? के हो? को छ यहाँको?
को हुनु, कोही पनि छैन नि। को छ यहाँ? हान्थ्यो नि त नभए।
50को के?
50को 250 भनेको
सबै लडाउनु पर्यो दाइ ल।
सबै कसरी लडाउने सिकाउनु त एकैचोटि,
हजुर, हान्ने हातले हान्ने, खुट्टाले हान्ने, जेले हानेर पनि
ल ल तपाईँले देखाउनु, ल डेमो देखाउनु।
अनि एकैचोटि सिकाउनु न, सिकाउनु।
हुनु पऱ्यो त्यति मात्रै हो।
यो यता सर्लक्कै 50को 250, 100को 500 दाइ।
50को 250।
हजुर, 100को 500, हातले खुट्टाले।
अनि ढालेन भने क्विट।
ढालेन भने क्विट सक्यो। एकचोटि डेमो देखाउनु पर्ने हो क्या हजुरले?
तपाईँले हातले खुट्टाले पाउनु भएन, अनि यहाँबाट हातले पाउनु भयो तपाईँ।
ए हातले यसरी गुडाउने कि कस्तो?
युट्युबमा हाल्नु रहेछ क्या दाइ, दाइ नहाल्नु न ल।
हो हो। ए के हुँदैन तपाईँ, हामी यहाँ तेरिका। यो मैले तपाईँलाई देखाएको छैन, यसलाई मात्रै देखाएको छु मेन।
होइन दाइ, नहाल्नु न।
ल भएन। ओहो नआउने
मिल्यो भाइ अब है।
अब मिल्यो। ऊ त्यहाँनिर हाइट मिलिरहेको छैन होला। ओइ
अनि यो वान सर्ट त वान सर्ट हो कि मैले हान्ने ठ्याक्कै व्यस्त मिलाउनु पऱ्यो।
तर ऊ यहाँनिर अलिकति ल ल ल ओके ओके हजुर। तर बिस्तारै गुड्काउनु पर्छ जस्तो लाग्छ मलाई त।
पाँचवटै हान्नु पऱ्यो नि त।
ओ लड्यो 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 ल।
फुटबल प्लेयर रहेछ।
आमा भयो नि। अनि यो चल्दा चल्दै यहाँनिर हजुर यस्तो यस्तो गरी फोटो, यस्तै फोटो खिचिन्छ कि है।
ए ल भयो, ल बुझेँ बुझेँ। ल
यहाँ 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 आउनुहोस् न तपाईँ। अरूले श्रीराम अनि राधाकृष्ण नि लेख्छन् होइन, म चाहिँ जय बुद्ध लेख्छु यहाँनिर। ल
ल
जय बुद्ध। ऊ यहाँ अब शान्ति देऊ आइरहेछ नि सर यो।
एकदम।
जय होस्।
अब बोराबाँधमा आएर 4 वर्षपछि हुने वर्ल्ड कपको पनि तयार गर्दै हामी चाहिँ यहाँबाट हिँड्न आँटेको। अब 4 वर्षपछि चाहिँ नेपालको हातमा वर्ल्ड कप पक्का है त साथीहरू।
सब हावाहुरी सबै ढलेसकेको छ कि जम्मै।
होइन, अब त यो सिजन सकियो नि भाइ।
सक्यो सक्यो।
अब त हाबुरीले यो घाम तल गइसकेपछि नि भाइ त्यसको छाया चाहिँ यहाँ पर्ने सनसेट, अनि त्यो त्यहाँ हेर्ने रहेछ कि खोलामा।
घाम माथि छैन। म यहाँनिर एउटा खिच्छु है त। ल यहाँनिर घाम देख्नुभयो होला नि। ल हेर्नुहोस्, यही हो देखिने भनेको यहाँनिर। ऊ माथि घाम छ होइन,
तल पानीमा यसको छाया छ, यही छाया नै अहिले भाइरल बनेको है साथीहरू।
ल साथीहरू, बोराबाँधको दृश्य पनि मैले तपाईँहरूलाई देखाइहालेँ। यहाँ अहिले बाढी आउने अनि त्यसपछि अनि यो बर्सातको टाइम भएको, हावाहुरी चल्ने भएको कारणले गर्दाखेरि यहाँनिर घरहरू पनि भत्किसकेको रहेछ। अनि त्यस कारणले गर्दाखेरि यहाँ अहिले दर्शकहरू अलिक कमै मात्रामा आउनुहुँदो रहेछ। तैपनि म आइहालेँ तपाईँहरूलाई। यहाँको दृश्यहरू तपाईँहरूलाई कस्तो लाग्छ, मनपर्छ होला अवश्य पनि। ल यो चाहिँ बोराबाँधको दृश्य। ल यहाँ माथिबाट एकदम दामी देखिँदो रहेछ कि साथीहरू। ल आमामामामा हेट, व्यापक रमाइलो छ यहाँको ठाउँहरू। वा माथि कहाँ हो कहाँ ल कोसी माथिबाट आइरहेको छ साथीहरू। ल हेर्नुहोस् त। अब हामी चाहिँ यो बाटो आएको हो, यहाँको दृश्यहरू यताबाट आयौँ हामी होइन, यो बाटो आएको। अब चाहिँ हामी फेरि एकैछिनमा फर्किन्छौँ है त। फेरि अलिकति टाढा जानुपर्ने छ हामी चाहिँ, म अनि सर टाढा जानुपर्ने छ। अनि त्यो कारणले गर्दाखेरि हामीले तल घामको जुन त्यो रातोपन अनि सूर्यास्त भनौँ न, त्यो चाहिँ हामीले देखाउन सकेन, मैले चाहिँ देखाउन सकेन। त्यसको लागि सरी साथीहरू। बोराबाँधको दृश्य मैले तपाईँहरूलाई देखाइहालेँ। यहाँको दृश्य तपाईँहरूलाई कस्तो लाग्छ, मनपर्छ भने एक लाइक गर्नु चाहिँ नभुल्नु होला। साथ र सपोर्टको लागि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको यस बोराबाँध भ्लगबाट बिदाईको हात हल्लाउँछु। हस्त नमस्ते, शुभ रहोस् हजुरहरूको दिन।